कसले एक्सप्लेन गर्छ?
सङ्गीताले गर्छ। सङ्गीता।
सङ्गीता।
प्र्याक्टिकल्ली तिमी भन, त्यही हो, अरू होइन, यसमा स्ट्रेस लिनु पर्दैन। तिमीले जे देख्यौ भोग्यौ होइन, you just compare with us and other होइन पिपुल हाम्रो।
यो पिक्चर हेर्दाखेरि
We are luckiest one in the sense होइन।
यस सर, यो चाहिँ त्यो पिक्चरबाट नै एकदमै छर्लङ्गै हामीले देखि नै रहेछौँ होइन। हामीहरू आफ्नो टाइम पढाइमा हामी धेरै पढ्नु पऱ्यो भने नि हामी कति एक्जस्टेड फिल गर्छौँ अथवा कति पढ्नु परेको जस्तो भन्ने हामीलाई लागिरहेछ भने संसारमा कति मान्छेहरू यस्ता छन्, यो पिक्चरबाटै क्लियरली देखाइरहेको छ, उनीहरूलाई पढ्न पाएको भए, अक्षर चिन्न पाएको भए मात्र भए पनि भन्ने उनीहरूलाई यस्तो छ के। त्यही भएर हामीलाई चाहिँ कहिले पनि यस्तो पढ्दाखेरि दिक्क लाग्यो यस्तो भयो भने चाहिँ हामीले चाहिँ एक्चुअली हामी त एकदम प्रिभिलेज छौँ कि हामीले यसरी पढ्न पाइरहेका छौँ होइन। हामीले चाहिँ एक्चुअली सोच्नुपर्छ अरू कतिजना यो वर्ल्डमा कतिजना मान्छेहरू छन् जो चाहिँ पढ्न न के अरे पढाइबाट वञ्चित भएका छन्, उनीहरू हेर्दाखेरि हामी कति लक्की छौँ भन्ने हामीले फिल गरेर चाहिँ कहिले पनि पढाइबाट कहिले हामी एक्जस्ट भएको छौँ भने चाहिँ हामीले एक्चुअली यिनीहरूको बारेमा पनि सोच्नुपर्छ। अरू कोही छ भने प्लिज एक्सप्लेन गरिदिनु फ्रेन्ड्सहरू। नेक्स्ट है। Don't you like green vegetable? They have no choice. Okay, पिक्चरले नै कस्तो डिप मिनिङ हामीहरूलाई त्यो देखाइसकेको छ होइन। हामीहरू खानामा पनि कति ग्रिन भेजिटेबल्सहरू खान्नौँ भनेर ट्यान्ट्रम्सहरू हामीहरूको बच्चाहरू घरमा बच्चाहरूले गरिरहेको पनि हुन्छन्, हामीहरू पनि त्यस्तै गरिरहेको हुन्छौँ। तर यो अर्को सेकेन्ड पिक्चरमा हामी देख्न सक्छौँ है, तिनीहरूलाई झन् खानको लागि एक दाना पनि छैन, उनीहरूलाई कति गाह्रो भइरहेछ। त्यही ग्रिन भेजिटेबल्स उनीहरूले पाएको भए उनीहरू कति आफूलाई लक्की ठान्थ्यो होला। त्यही भएर हामीले चाहिँ फुडलाई वेस्ट गर्नु हुँदैन। हामीहरू जे छ जे छ हामीले त्यो टेस्टमा मात्रै खानेकुरा भनेको हाम्रो पेट भर्नको लागि खाने हो, हाम्रो एनर्जी बडीको एनर्जीको लागि खाने हो। त्यही भएर धेरै चुजी त्यस्तो गर्नु हुँदैन। जे छ हामीहरू त्यसमा चाहिँ एकदम सेटिस्फाइड भएर खानुपर्छ। यही हो सर।
त्यही अहिले हामीहरूले नि लकडाउनमा धेरै कुराहरू सिक्न सक्यौँ। हाम्रो फ्युचर नै हाम्रो नेपालमा पनि यस्तै हुनसक्छ भन्ने हामीहरूले नभन्न सक्ने होइन। हाम्रो नेपालमा पनि अब अहिले एग्रिकल्चर नै त्यति राम्रो भइसकेको छैन र एग्रिकल्चर गरिहाल्यौँ भने पनि विभिन्न नेचुरल डिजास्टरहरूको कारणले आजभोलि कस्तो भइरहेको छ। त्यही भएर चाहिँ हामीहरूले नि फुडलाई चाहिँ वेस्ट गर्नुहुन्न भन्ने चाहिँ हामीले सिक्नुपर्छ। अब चाहिँ हामीहरूले फुडलाई जति सक्दो हुन्छ हामीहरूले बचाएर खाने र अरूलाई हेल्पमा चाहिँ लगाउनु पर्छ जस्तो मलाई लाग्छ।
प्लस यो अहिले इन्डियामा पनि अफ्रिका हो कि कुन कन्ट्री, सुडान यस्तै कन्ट्रीबाट नै त्यो अहिले त्यो ग्रास
इन्डो डेजर्टबाट
त्यो ग्रास होपरहरूको के भन्छ त्यो ग्रुपलाई मैले एक्ज्याक्ट त्यो आइरहेको छ। अनि नेपालमा पनि त्यो आउन सक्छ भन्ने एउटा अहिले छ नि, त्यसले गरेर नि भोकमरीहरू चाहिँ एकदम भोकमरीको समस्याहरू आउन सक्छ भन्ने पनि अहिले एकदम चिन्ताको विषय बनेको छ कि है। आज बिहान भर्खर न्युजमा सुनेको मात्रै थिएँ मैले।
हो, त्यो युएनले नि एउटा नराम्रो उसको लागि लिइसकेको छ र
नेक्स्ट स्लाइड आएको छ। Are you on diet all the time? Next पिक्चरमा चाहिँ they wish to eat. Sangita interpret गरिदिनु।
हामीहरूले पिक्चरबाट नै देख्न सक्छौँ। हामीहरूले चाहिँ हामीहरू ए बढी खायौँ, हामीहरू मोटायौँ भनेर हामीहरूले डाइटहरू त्यस्तो गर्ने गर्छौँ भने बिचरा उनीहरूसँग चाहिँ अफ्रिकन कन्ट्रीहरूमा स्पेसली खाना नपाएर मान्छेहरू अघि सरले भन्नुभयो जस्तै माटोसम्म नै खान पुग्छन् उनीहरू। त्यस कारणले चाहिँ उनीहरूलाई यो क्वासियोरकर, मेरास्मस भन्ने जस्तो रोगहरू लागेर बच्चाहरू स्पेसली यो मालन्युट्रिसनको शिकार भएर चाहिँ छिट्टै त्यो चाइल्ड मोर्टालिटी रेटहरू चाहिँ बढी हुने गरेको छ। र यस कारणले चाहिँ खाना चाहिँ सबै ठाउँमा पुगाउनलाई चाहिँ अहिले यो हामीहरूको आर्मी, पुलिसहरू युएन मिसनमा गएर नि उता गएर यस्तै सर्भहरू गरिरहेको हुन्छ। र त्यही भएर चाहिँ हामीहरूले चाहिँ अहिले चाहिँ योबाट चाहिँ हामीले के सिक्यो भने छ भने बाँध्दा चाहिँ फरक पर्दैन जस्तो मलाई लाग्छ। Thank you.
Next स्लाइडमा चाहिँ does your parents super protection bother you? Next picture, they don't have parents.
यसमा चाहिँ अहिले हामीहरू चाहिँ आफ्नो प्यारेन्ट्सले बढी हामीहरूलाई यस्तो यो गर त्यो गर भन्यो भने होइन म गर्न सकिहाल्छु नि, मेरो लाइफमा यस्तो इन्टरफेयर किन गरेको त्यस्तो भन्ने कुरा हामीहरूले धेरै यो टिनेजर्सहरूबाट सुनिरहेको हुन्छौँ। तर बिचरा कसैको चाहिँ अब प्यारेन्ट्स नभएर उनीहरूले मेरो प्यारेन्ट्स भइदियो हुन्थ्यो, म नि के मेरो प्यारेन्ट्सले नि मलाई केही गरिदिनु हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर हामीले चाहिँ प्यारेन्ट्ससँग बढीभन्दा बढी हामीले रेस्पेक्टदेखि लभ गर्नुपर्छ चाहिँ यो पिक्चरले सिकाएको छ हामीहरूलाई।
Are you bored playing the same games? Second picture, they don't have any option.
यो चाहिँ अलि साइन्स एन्ड टेक्नोलोजीको फर्स्ट पिक्चरमा देखाइरहेको छ। अहिले हामीहरूले इभन अहिले हामीहरूले हाम्रै भाइ बहिनीहरूलाई नि देख्न सक्छौँ, उनीहरूले अहिले हामीहरूले जुन पहिला गेमहरू खेल्थ्यौँ बाहिर गएर, यस्तो हामीहरूले जस्तै अब सुनि चोर पुलिस चोर भन्ने के के गेमहरू खेल्थ्यौँ, त्यो चाहिँ अहिले हाम्रो भाइहरूले खेलिरहनु, उनीहरूले मोबाइल यो भिडियो गेमहरू यस्तोमा मात्रै टाइम स्पेन्ड गरिरहेको हुन्छ। तर कतिपय बच्चाहरूलाई चाहिँ त्यही गेमहरू नपाएर उनीहरू अब बाहिरको गेमहरू त्यस्तो खेल्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो हिसाबमा चाहिँ हामीहरूले यो जुन यो हामीले जुन कम्प्युटर लेभलको गेमहरू देखिरहेको छौँ त्योभन्दा नि हामीहरूले यो बाहिरको गेमहरू चाहिँ ठिक हो जस्तो लाग्छ। किन भन्दाखेरि अहिले यो जुन यो बच्चाहरूले भिडियो गेमहरू खेलिरहेको छ यसले चाहिँ तिनीहरूले इन्जोय त गरेर हुन्छ, तर तिनीहरूको मेन्टली चाहिँ मलाई डेभलप भएको जस्तो लाग्दैन मलाई सर। त्यही भएर सेकेन्ड वान चाहिँ यसमा ठिक छ।
Some other people? मौसमले भन त, यसलाई एलाबोरेट गर त, यो डिफाइन गर त यो पिक्चरलाई।
यो पिक्चर डिफाइन गर्नु पर्दाखेरि चाहिँ सर अहिलेको टेक्नोलोजीको जमाना छ यो भनेको, र टेक्नोलोजीको जमानामा चाहिँ अब कम्पेरिजन टु एउटा 90s kid र अहिलेको किडलाई कम्पेरिजन गर्दाखेरि चाहिँ 90s किडहरू अलिक क्रिएटिभ हुन्छन्, अहिलेकोहरू घरभित्रै थन्किरहेको हुन्छन्, आमा बाबाहरूले पनि घर बाहिर जान्छन्, उनीहरूलाई मोबाइल दिएर घरभित्रै बसाइरहेको हुन्छन्। त्यसैले चाहिँ उनीहरूलाई टेक्नोलोजीमा त अलि इम्प्रुभ हुन्छन्, तर मेन्टली उनीहरू डिस्ट्र्याक्ट भइरहेको हुन्छ, मेन्टली उनीहरूलाई ग्रो हुन पाइरहेको हुन्न। त्यसैले तर अफ्रिकन बच्चाहरूलाई कुनै अप्सन पनि छैन, त्यो हेरेर चाहिँ सर यही भन्न चाहन्छु।
रोहनले भन्, रोहन।
सर मैले यो पिक्चरमा देखाएको सर खासमा कुरो सर यस्तो छ सर, यसमा नहुनेलाई कस्तो कस्तो हुनेलाई सस्तो जस्तो छ क्या सर। किनभने सर हामीले जो हामीसँग हुन्छ नि सर त्यो चिज हामीले त्यसको महत्त्व दिन्न क्या, हामी एउटै यति त हो नि भनेर बोर हुन्छ, तर कुनै ठाउँमा त्यही पनि पाउनलाई मान्छेलाई कति गाह्रो हुन्छ कि। जस्तै अब मानव सर यो पिक्चरमै देख्नु भएको छ सर, एउटा बच्चाले जुन अब कम्प्युटर गेम खेलिरहेको छ, बिचरा अर्को बच्चा एउटा माटोमा खेल्नु परिरहेछ, माटोमा पनि यस्तो खेल्नु भएको छ, मान्छेको कङ्काल छ क्या सर, यति अरू अरू पनि खेल्ने चिज नपाएर त्यस्तो ठाउँमा पनि खेल्नु परिरहेछ। त्यही भएर सर हामीले जे छ हाम्रो त्यसमा चाहिँ खुसी हुन सिक्नुपर्छ सर भन्ने कुरा सर यसमा बुझेको छु सर।
अरू कोही छ?
Did they buy you Adidas when you wanted Nike? They only have this brand.
यसमा चाहिँ हामीले फर्स्ट पिक्चरमा देख्न सक्छौँ, हामीहरूले चाहिँ ब्रान्डेड क्लोथ्स, ब्रान्डेड सुजदेखि लिएर हामीहरूको सबै कुरो ब्रान्ड कुन ब्रान्डको छ भने त्यस्तोसम्मको अहिलेको वर्ल्ड पुगिसकेको छ। र अफ्रिकन कन्ट्रीहरूमा चाहिँ अहिलेसम्म कस्तो छ भने उनीहरूले इभन यसमा चाहिँ अहिले यस्तो त देखाएको छ भने मान्छेहरूले खाली खुट्टाहरू नि हिँडिरहेको, अझ त्यस्तो गर्मीमा त्यस्तो हिँडिरहेको हुन्छ। त्यही भएर हामीहरूले चाहिँ हामीसँग जे छ त्यसमा चाहिँ खुसी हुनुपर्छ। हामीहरूले मलाई यो चाहियो त्यो चाहियो भनेर चाहिँ I mean त्यो स्टबर्न चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ सर।
त्यो पनि हो छोरी है। अब यसको चाहिँ खास रियल बेस स्टोरी नै हुन् यिनीहरू होइन। Each and every picture got very real story होइन। अब डेभलप कन्ट्रीमा होइन आफ्नो बच्चा बच्चीहरूले ल मलाई अडिडास ल्याइदिनुहोस् बा भन्दाखेरि बाले नाइक ल्याइदिँदाखेरि दुखी हुने बच्चाहरू छन् भने कति देशहरू छ, कति लाखौँ बच्चाहरू छ जससँग होइन लगाउने चप्पल छैन, खाली खुट्टा हिँड्छ र त्यसको विकल्पमा यसरी बोतलहरू भयो, अरू अरू होइन बोक्राहरूको टायरहरूको स्लिपरहरू स्यान्डलहरू बनाएर लगाइरहेको हुन्छ होइन। अनि let's compare with us होइन, हामी कुन लेभलमा छौँ होइन। So we must be happy, हामी एकदमै लकिएस्ट छौँ in the sense we have got everything. हाम्रो ड्याडी मम्मीहरूले, हाम्रो बुवा आमाले होइन सब थोक पुऱ्याइदिनु भएको छ। So we are the luckiest people भनेर हामी चाहिँ happy. I want to bring you to the अप्पर सेटिस्फ्याक्सन लेभल भन्न खोजेको हो। एनिवे, तिमीहरूले गरेको ठिकै छ, त्यही तरिकाले गइरहेछ। This a very true based story, हाम्रै ग्लोबको, हाम्रै सेरोफेरोको, हाम्रै होइन वरिपरिको कथा हो। Okay, anyway, keep on going, guys.
Are you upset they ordered you to bed? They don't want to wake up. My goodness.
यो पिक्चरमा चाहिँ हामीहरूलाई कस्तो देखाएको छ भने हामीहरू त्यही के अरे, हामीहरू चाहिँ अब खाटमा सुत्न पाइरहेका छौँ, यस्तो छ। हामीहरूले चाहिँ प्रिभिलेज, हामीहरूलाई there is no के भन्छ नि, अब हामीहरूलाई त्यस्तो केही दुःख परिरहेको छैन। हामीहरूले खाटमा सुत्नुदेखि लिएर हामीहरूले आफ्नो मन लागेको कुरा सबै गरिरहेका छौँ भने मान्छेहरू बिचरा कुनै कुनैले चाहिँ कस्तो छ भने इभन अहिले हाम्रै कन्ट्रीमा नि यस्तो प्रब्लमहरू देखिरहेको छ। सडकहरूमा सुतिरहेको हुन्छन्, अनि त्यसपछि they don't have food, अनि त्यसपछि सेल्टर केही भएको हुँदैन, पानी पऱ्यो नि त्यही, हावाहुरी लाग्यो नि त्यही, त्यस्तै ठाउँमा बसिरहेको हुन्छ। हामीहरूसँग होम छ, घरभित्र पनि फेरि हामीहरूसँग खाटहरू रहेर हामीहरू त्यसमा सुतिरहेका हुन्छौँ। र त्यही भएर चाहिँ हामीहरूले चाहिँ के भन्छ नि, हामीहरू चाहिँ त्यो खाटमा सुत्यो भने हामीले उठ्नुपर्छ भने तिनीहरूले त्यो सुतेको ठाउँबाट उठिन्छ कि उठिँदैन भन्ने नि पिर भएको हुन्छ। किनभने अब धेरै त्यस्तो ठाउँमा बस्यो भने रोगहरू लाग्ने, त्यस्तो अब विभिन्न कारणहरू भइरहेका हुन्छन्। त्यही भएर चाहिँ we are happy भन्नुपर्छ, we are अनि हामी प्रिभिलेज छौँ, हामीहरूलाई हामीसँग धेरै फेसिलिटिजहरू छ, हामीहरूले धेरै कुराहरू पाइरहेका छौँ।
Don't complain.
Thank you, sir.
यो चाहिँ हाम्रो मेन सिक्ने लेसन नै हो। And if in spite of everything you keep getting your worried,
discuss गरिरहेको छ त अनि जान्ने विषय।
Look around you. Thank God for everything that He allows you to have in this brief life. Say with humbleness, thank you, Lord, for all the blessings that you give me, for my health, for my family, for my children, for my work, my friends, and for everything, God. Give the opportunity to those who forgot you and those who don't know you, to know you and get a share of your kindness and mercy. Amen. Remind yourself to ask less and thank more.
Okay. So from this slide, what is the core learning? Vidya?
Sir, first चाहिँ thank you very much है, यस्तो राम्रो स्लाइडहरू तपाईँले हामीलाई अब सेयर गर्नुभएकोमा। अनि यसको जिस्ट भन्नुपर्दाखेरि चाहिँ एउटा सेल्फ रियलाइजेसनको जस्तो कुरा पनि आयो क्या। भन्नाले हामीहरू यो स्लाइड हेरेपछि फिल हुन्छ कि हामीहरूको लाइफमा यति प्रिभिलेज छौँ तैपनि हामी कति कम्प्लेन गरिरहेको हुन्छौँ, हामीलाई यो पुगेन, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भनेर कति त्यो हुन्छ नि डिजायर मात्रै भइरहेको हुन्छ हामीहरूलाई होइन। तर हामीहरूले चाहिँ अलिकति हामीभन्दा अलिकति तलको अलिकति लेस प्रिभिलेज मान्छेहरूसँग आफ्नो लाइफ कम्पेयर मात्रै गर्दाखेरि पनि, अहिले यति कम्पेयर गर्दाखेरि पनि हामीलाई हाम्रो लाइफ चाहिँ कति राम्रो रहेछ होइन। हामीले चाहिँ कति हाम्रो लाइफलाई कम्प्लेन गरेरै कति वेस्ट गरिरहेको छ हाम्रो टाइम। त्यसको सट्टा चाहिँ हामीसँग जे छ त्यसमा हामी थ्याङ्कफुल भएर चाहिँ पोजिटिभ थिङ्किङहरू गरेर अझै अगाडि बढ्न सक्छौँ भन्ने चाहिँ मैले जाने सर।
विद्या है, एकदमै हार्ट टचिङ हुन्छ यो हेर्दाखेरि, यस स्टोरीहरू बुझ होइन, आँखाबाट आँसु रसाउँछ कि कति मान्छेहरू होइन यति धेरै
हो सर, कति इनइक्वालिटी छ सर, रिच र पोरको भास्ट डिफरेन्स दुईटा पिक्चरले
एकदमै पेन हुन्छ। अब यसबाट चाहिँ के सिक्नु पर्यो भने हामी र हामीले जुनियर आफ्नो भाइ बहिना, आफ्नो घर परिवार, यो मैले किन पनि प्रेजेन्ट गरेको भने we must bring change from us के होइन, फ्रम we individual. हामी एकजनाबाट सुरु गर्न सक्छौँ।
मैले सुरुमा यो चाहिँ एउटा ट्रेनिङमा पाएको हो, यो स्लाइड प्रेजेन्ट गरेको थियो म, I think 10 to 12 years अगाडिको हो है। अनि हामी चाहिँ मैले 9 कक्षा पढ्दादेखि नै हामी अनाथालयहरूमा भोलुन्टियर जब गर्थ्यो। अनि त्यो सिनारियो देखिसकेपछि मेरो साथीहरू सबैजना हामी अहिले पनि छौँ होइन, इल्डरली पिपुल होम। र मेरो वान अफ the dream पनि एउटा अनाथालय र एउटा वृद्धाश्रम खोल्ने छ होइन। अनि एउटा स्कुल जस्तो बुढा नीलकण्ठ स्कुल जस्तै नेपाल अधिराज्यभरिका होइन गरिब बच्चाहरूलाई लिएर पढाउने होइन, जो कि एकदमै राम्रो राम्रो मेन पावर उत्पादन गर्ने, त्यो चाहिँ मेरो ड्रिम प्रोजेक्ट हो। यसबाट चाहिँ हामी के सिक्छौँ भने प्लिज हामी खाना खाँदाखेरि कति भातहरू त्यही प्लेटमै छोडेका हुन्छौँ, कति सिताहरू त्यहीँ भुइँमै छोडिरहेको हुन्छौँ होइन। Please do not drop a single सिता के भातको होइन, फुड वेस्ट नगरौँ भन्न खोजेको। अनि जस्तो हामीसँग एक्स्ट्रा क्लोथेसहरू हुन्छ होइन लगाइसकेको, अनि त्यसलाई धोएर आइरन गरेर हामीले स्ट्रिट पिपुलहरूलाई दिन सक्छौँ होइन, अथवा आफन्तै घर नजिक बसेका गरिबका बच्चा बच्चीहरूलाई दिन सक्छौँ। थुप्रो छ वेजहरू आफूले आफूलाई होइन खुसी बनाउन सक्ने। ओके, एनिवे यो कुरा हामी पछि गर्दै गरौँला। अहिले हाम्रो च्यवन सर आइसक्नु भएको छ। Welcome sir, I would like to hand over to you है sir, you please.
नमस्ते sir. नमस्ते sir.
Morning sir, morning.
Morning sir.
Morning है। ल ल है, अब चाहिँ हामी आजबाट चाहिँ सिलेबसको अगाडि बढिरहेर पढ्छौँ है।
Good morning sir.
ल गुड मर्निङ है त सबैलाई।
Thank you sir.
यहाँ लेख्न मिल्दैन है, म यो मेरो मोबाइल र अर्को ल्यापटप चाहिँ काठमाडौँमै छ कि म बाहिर छु है।
एकदम।
लेख्न चाहिँ यहाँ मिल्दैन क्या हो, मिल्दो रहेछ है। मैले लेखेरै गरौँला भन्दै थिएँ, त्यही पनि यहाँ म पहिले अब अहिलेसम्म लेखाएको छु कि अब बुझ्नुपर्ने कुरा त पहिले ध्यान दिएर सुनौ, अनि त्यसपछि लेखे पनि लेखौँला है त। है त पहिले बुझौँ न कसरी जाने भनेर।
ल सर।
जस्तै हामीले पहिलो टपिक हाम्रो के छ त भन्दा भूगोल सम्बन्धीमा नेपालको भूगोल भनेको छ है। सुन, पहिलो एकमा जस्तै 20वटा क्वेसन सोध्छ। अहिले म त्यो सबै सिलेबस बताउँदिनँ, क्रमशः लाइन बाई लाइन बताउँदै टपिक वाइज बताउँदै जाउँला है। अहिले त्यो टाइम लस हुन्छ, 20 मिनट जान्छ। टपिक वाइज बताउँदै जाने भने एउटा एउटा टपिकबाट गयो भने आफै अटोमेटिक भइहाल्छ है त। कुरो बुझ्यौ नि?
बुझ्यो सर।
1.1मा के छ त भन्दा हामीले पढ्नुपर्ने नेपालको भूगोल अनि अवस्थिति, नेपालको भूगोलमा पढ्नुपर्ने अवस्थिति है, अनि त्यसपछि क्षेत्रफल अनि सिमाना अनि सबैभन्दा अग्लो र सबैभन्दा होचो। अब यहाँ अवस्थिति पनि हामी सहिले पढ्छौँ, क्षेत्रफल पनि सजिलै पढ्छौँ, सिमाना पनि सहिले पढ्छौँ, तर यो सबैभन्दा अग्लो र होचो भन्ने केसमा नि यो धेरै व्यापक छ नेपालमा, बुझ्यौ नि। होचो त कमै छ नेपालमा होचो भन्ने चिज चाहिँ, तर नेपालमा अग्लो भन्ने चिज चाहिँ प्रत्येक कुरामा छ क्या। किनभने विश्वमा सबैभन्दा अग्लो चिज अब तिम्रो होटल भयो, तिम्रो मन्दिरहरू भए होइन, तिम्रो अब सबैभन्दा अग्ला पहाडहरू यहीँ छन्, सबैभन्दा अग्लो स्थानमा रहेको ग्लेसियरहरू यहीँ छन्, अब ताल झरना नदी होइन, अब यी त भए छुट्टै कुरा, प्रकृति सम्बन्धी रिलेटेड कुरा होलान्, त्यसपछि बिल्डिङहरू होलान्, को मान्छे अग्लो होला, यस्ता कुरा आउँछन् क्या। यो अग्लो भन्नेमा चाहिँ यो अलिक विस्तृत छ, यसमा चाहिँ दुई चारवटा कुरा मात्रै गर्छु म, त्यो सबै अग्ला लेखेर सक्दिनँ म, बुझ्यौ नि। अग्ला चाहिँ तिमीले खोजेर आफै जिज्ञासु तरिकाले पढ्ने है त, है त, आफै नलेज बटुल्ने। म दुई चारवटा कुरा मात्रै यस्तो यस्तो तरिकाले यो यो पढ्ने हो भनेर मात्रै म तिमीहरूलाई एक्जाम्पल कुराहरू बताउँछु, अरू आफू खोजी खोजी पढ्ने। जस्तै अब हामीले नेपालको भूगोलको कुरा गर्नु पर्दाखेरि के छ त भन्दाखेरि हाम्रो देश नेपाल विश्व मानचित्रमा 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांशदेखि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर रेखामा फैलिएको छ। अब हामीले हाम्रो 2036 सालको सर्वे अनुसार हेर्ने हो भने चाहिँ हाम्रो देशको क्षेत्रफल 1,47,181 हो, 56,827 माइल। तर अब हाम्रो अहिले आजभोलि चाहिँ के भयो त भन्दाखेरि नेपालको क्षेत्रफल आजभोलि के भयो त भन्दाखेरि बढ्यो है, 1,47,516 भनेको छ राज्यले। अस्ति हाम्रो सार्वजनिक मिति चाहिँ 2077 साल जेठ 7 गते र मन्त्री परिषदबाट पारित भएको डेट चाहिँ भन्दाखेरि 2077 साल जेठ 5 गते, त्यही दुई दुई दिनको फरक हो। अनि सार्वजनिक मिति चाहिँ इङ्ग्लिस डेटमा तिम्रो 2020 मे 20 र मन्त्री परिषदले पारित गरेको त्यही 2 दिन अगाडि 2020 मे 18मा। र हाम्रो देश अहिले चाहिँ हेर्ने हो भने क्षेत्रफलको आधारमा हेर्ने हो भने हाम्रो देश चाहिँ 93औं स्थानमा, 93औं स्थानमा छ। र जनसङ्ख्याको आधारमा हेर्ने हो भने चाहिँ हाम्रो देश 48 स्थानमा छ। पहिले पहिले हाम्रो 41औं थियो है। अनि यो 68 सालको जनगणना अनुसार हेर्ने हो भने चाहिँ 41औं स्थान नै हो। तर हामीहरू चाहिँ जुन स्ट्याटिस्टिक्स ब्युरोमा हो त्यसको आधारमा हेर्ने हो भने चाहिँ हामी 48 स्थानमा, 48औं स्थानमा छौँ, 48औं स्थानमा अहिले। अनि त्यसपछि हाम्रो देशको पूर्व पश्चिम लम्बाइ चाहिँ 885, अहिले पनि 885 नै भनेको छ है, त्यो बढे पनि, किनभने काकडे भिट्टा टु कञ्चनपुर मात्रै भनेको छ, चाँदनी दोधारा, त्यो लिपुलेक भनेको छैन, त्यही कारणले मात्रै हो। 885 स्क्वायर किलोमिटर, 885 kilometre, sorry kilometre. त्यसपछि उत्तर दक्षिण चौडाइ 193 किलोमिटर। र हाम्रो देशको नक्सा तिमीलाई थाहा छ, पश्चिमतिर गएपछि के छ भन्दा फुकेको छ, ठुलो छ। त्यो ठुलोतिर नेपालको क्षेत्रफल चाहिँ 241 मिटर, 241 किलोमिटर हो है वाइड, र मिनिमम भन्दा चाहिँ 145 किलोमिटर, 145 किलोमिटर। र विश्वको कुल क्षेत्रफल भनेको चाहिँ 51 करोड वर्ग किलोमिटर छ। त्यो 51 करोड वर्ग किलोमिटरमा हाम्रो देशले ओगटेको चाहिँ 0.03% र एसियाको 0.3% र साउथ एसियाको 2.73%, लगभग भनौँ न लगभगमा 3% चाहिँ ओगटेको छ, 3%। र हाम्रो नेपाल चिनारी अनुसार, हेलो, अब हेलो, र
हजुर सर, हजुर।
सुनिँदैछ नि है?
एकदम सुनिँदैछ, हल्का अड्के हो सर।
बिस्तारै अहिले लेखौँला न बिस्तारै, अहिले सुन्नु मात्रै है, अहिले सुन्दा अहिले किनभने अहिले लेखौँला न है त, पहिले सुनौ न, किनभने त्यो लेख्यो भने कहाँ कति एक दुईवटा कुरा त भूगोलको कुराहरू त सुनेर पनि थाहा हुन्छ, किनभने तिमीहरूलाई जति पनि नलेज थाहा छ क्या यी कुराहरूमा है, थाहा छ नि त धेरै कुराहरू त। अनि के छ त भन्दा हाम्रो देश समुद्र सतहबाट हेर्ने हो भने चाहिँ 1127 किलोमिटर, त्यो नेपाल चिनारीको बुक अनुसार है, नभए बुकमा त 1126 पनि भेटिन्छ, लगभग 700 माइल, माइलमा भन्दाखेरि। अब हाम्रो अघि मैले अक्षांश र एउटा देशान्तरको कुरा गरेँ, तिमीले जहिले पनि के सम्झिनु पर्यो भने अक्षांश रेखा भनेको जहिले पनि उत्तरतिर हुन्छ, देशान्तर रेखा भनेको जहिले पनि पूर्वतिर हुन्छ, र यसको इकाइ भनेको जहिले पनि डिग्री र मिनेट हो। त्यही कारणले अक्षांश रेखा भन्ने बित्तिकै तिमी के बुझ्छौ भने 26 डिग्री 22 मिनट उत्तरी अक्षांश, उत्तर बुझिहाल्यौ होइन। अर्को पनि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश होइन। अर्कोतिर हामीले के अहिले मैले देशान्तर के भने, देशान्तर भने चाहिँ पूर्वी भइहाल्यो, पूर्व भन्ने बित्तिकै 30 डिग्री 80 डिग्री 4 मिनट र 88 डिग्री के भने 12 मिनट। अब हाम्रो देश अहिलेको एउटा कुरा चाहिँ इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने यी कुरा त सामान्य भए। अब अहिलेको हाम्रो ताजा स्थितिमा चाहिँ हामीले बुझ्नै पर्ने कुरा चाहिँ नेपालको यो प्रदेशको सिमाना, यो चाहिँ इम्पोर्टेन्ट हो। जिल्लाको त हामीलाई पहिले पनि थाहा छ, जिल्लाको बारेमा त हामीलाई पहिले पनि थाहा छ, तर प्रदेशको सिमानाको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ। ए किन बोल्ला, कुन चाहिँ बोल्यो? नबोला है। अब
किक आउट हान्नु पऱ्यो कि बोल्ने।
ओके, हाम्रो देशमा 7वटा प्रदेश छन् अहिले। त्यो डेटहरू पछि भौगोलिक विभाजनमा लेखौँला, अहिले सुन्ने मात्रै, भौगोलिक विभाजनमा आउँछ ती कुराहरू। त्यो किनभने नेपालको त्यो छ नि रेजिम सिस्टममा चाहिँ राजनीतिक प्रणालीकै भूगोल पढ्नुपर्ने हुन्छ क्या, राजनीतिक भूगोलमा चाहिँ अनि ती कुराहरू आउने हो। अनि हाम्रो देश चीन र भारतको दुईवटा देशको बिचमा छ, थाहा छ तिमीहरूलाई नेपालको प्रदेशको सिमाना पढ्दाखेरि। जस्तै अब क्वेसन कसरी सोध्छ त भन्दा जस्तै चीनले मात्र छुने प्रदेश कतिवटा छन् भन्छ होइन, त्यसपछि भारतले मात्र छुने प्रदेश कतिवटा छन्, त्यसपछि चीन र भारत दुवैलाई छुने प्रदेश कतिवटा छन्, त्यसपछि चीन र भारत दुवैलाई नछुने प्रदेश कतिवटा छन्, हो यसरी सोध्छ क्वेसन सोद्धाखेरि है। अब हामीले चाहिँ पढ्दा एउटा जस्तै भेन डायग्राम, म चाहिँ अब तिमीहरू त क्लासमा भएको भए एउटा भेन डायग्राम चाहिँ मुखले भन्न अलिक गाह्रै हुन्छ है बुझ्नलाई झिकेको, किनभने यो अलिक टेक्निकल कुरा हुन्छ, यो कुरा चाहिँ बुझाउनलाई लेख्नै पर्छ। त्यही पनि सामान्य तरिकाले कसरी बुझ भने जस्तै चीनलाई मात्र छुने भन्ने बित्तिकै एउटा कर्णाली हो, एकतारी आफै इमेजिन गर, कर्णाली प्रदेशले चीनलाई मात्रै छुन्छ, आफै इमेजिन गर कर्णालीले। त्यसपछि भारतलाई छुने भनेको चाहिँ प्रदेश भनेको एउटा 2 हो, एउटा 5 हो, एउटा 2 नम्बर प्रदेश, किनभने मात्र भनेको नि त, मात्रको कुरा मात्रै छ यहाँ, मात्र मात्रै एउटा 2ले छुन्छ, एउटा 5ले छुन्छ। त्यसपछि अब चिनलाई छुने कतिवटा भनौँ भने फेरि चिनलाई छुने चाहिँ कर्णाली त प्लस जोड्नै पर्यो, कर्णाली जोड्नु पर्यो, 1 नम्बर प्रदेश जोड्नु पर्यो, त्यसपछि 3 नम्बर प्रदेश जोड्नु पर्यो, त्यसपछि 4 नम्बर प्रदेश जोड्नु पर्यो, त्यसपछि 7 नम्बर प्रदेश जोड्नु पर्यो सुदूरपश्चिम चिनलाई छुने भनौँ भने। त्यसपछि भारतलाई छुने भनौँ भने के त भन्दाखेरि त्यो 2 र 5 त थपिने भए, 2 र 5 पढ्नु पर्यो, अनि 2 5 अनि 1 3 4 7 नम्बरका प्रदेश हुन् भन्ने कुरा पढ्नु पर्यो है। अब यसरी पढ्ने है, यसरी जाने। अब अर्को कुरा यो बुझ्यो नि है कुरो, कि अलिक कन्फ्युज भयो हो? हेलो
छैन सर।
हेलो
छैन सर।
सर चाइनाको लागि मात्र चाहिँ भनिदिनु न एकचोटि।
ए चाइनालाई अहिले म लेख्नु त लेखिदिन्छु, चाइनालाई मात्र भनेको कर्णाली, कर्णाली प्रदेश, कर्णाली। अब हामी अर्को कुरा चाहिँ जिल्लाको सिमानाको कुरा गरौँ। अब हामी जिल्लाको सिमाना भौगोलिक अवस्थिति भन्ने टपिकै कुरा गर्छौँ है। हामी अहिले भौगोलिक टपिकमै छौँ। जस्तै जिल्लाको सिमाना पनि के त भन्दा हामी एक साइडमा चीन, अर्को साइडमा भारत है, दुईटा कुरा राखेर हेर्छौँ, दुईटा कुरा राखेर। जस्तै अब हामी अहिले 77 जिल्लालाई आधार मान्छौँ है। अब 77 जिल्लालाई आधार मानेर हेर्दाखेरि के छ त भन्दा अब पहिलेको तिम्रो थाहा छ तिमीहरूलाई, पहिलेको त तिमीहरूलाई थाहा छ, अब हामी पहिलेको पढ्दैनौँ। जस्तै चीन र भारत दुवैलाई छुने भनेको दाता होइन, दाता, दार्चुला र ताप्लेजुङ होइन, दुईटा। त्यसपछि चीनलाई मात्र छुने भनौँ भने, चीनलाई मात्र छुने भने 13वटा छन्, चीनलाई मात्र छुने। त्यसपछि भारतलाई मात्र छुने भनौँ भने भारतलाई मात्र भन्यो भने एक जोड्नु पर्यो नि त, नवलपुर अस्तिको होइन, त्यो जोड्नु पर्यो नि त। भारतलाई मात्र छुने भनौँ भने 25वटा छन्, किनभने 24 बटा 1 25 भयो। अब चीनसँग कतिवटा जिल्लाको सिमाना जोडेको छ भन्दा त्यो बिचका दुई जोड्दै जानु पर्यो, 13 प्लस 2 जोड्दाखेरि चीनसँग भनौँ भने 13 14 15 भयो। त्यसपछि भारतसँग भनौँ भने फेरि त्यो दुई जोड्नु पर्यो, कति 26 27 भयो होइन। अब कुनै पनि चीन र भारतलाई नछुने भनौँ भने कतिवटा छन् भने ती सबै जोडिदिने, 5 3 8 अनि 2 38 प्लस 2 40 हुन्छ, 77मा 40 घटाउँदा जति आन्सर हो त्यही नै नछुने हो होइन। 36 कतिवटा आउँछ, 37 आउँछ होला होइन, 37 आउँछ हो, 37वटा आउँछ।
37 सर।
त्यो थाहा पाइहाल्छ।
37।
13 2 25 जोड्ने होइन, चीनसँग मात्र जोडिएका, भारतसँग मात्र जोडिएका र चीन र भारत दुवैलाई जोडिएका जिल्ला जोड्दाखेरि त्यो 40 हुन्छ। त्यो 40 जिल्ला भयो, 40 भयो। अनि जम्मा जिल्ला सङ्ख्या 77 हो, 77मा 40 घटाउने बित्तिकै 37 आउँछ। त्यो 37ले चाहिँ दुवैलाई छुँदैनन् भन्ने कुरा हामीले गर्नु पर्यो। अब एउटा कुरा तिमीहरूलाई गम्भीर क्वेसन, ओके ओके सोध न,
सर एउटा क्वेसन सोध्छु है सर। यो अब यस्तो क्वेसन आउँछ क्या भन्नु, भारतलाई मात्रै नछुनी चिनलाई मात्रै नछुनी जिल्ला आउँछ क्या भन्नु?
म त्यही कुरा भन्छु, आउन सक्छ, म त्यो कुरा भन्छु है त, म भन्नै लागिरहेको छु है त, आउन सक्छ।
हस् सर, हस्,
किनभने त्यो इम्पोर्टेन्ट त अलिकति क्वेसन घुमायो भने, किन नयाँ क्वेसन हाल्नु पर्यो भन्दा त्यो क्वेसन त अटोमेटिक आउँछ, किनभने हामीले पढिरहेको कुरा नर्मल्ली यस्तै यस्तै मात्रै कुरा पढ्छौँ क्या।
हजुर हजुर हजुर,
तर अब त्यो दिमाग लाउने जिके पढ्ने, साँच्चीकै जिके पढ्ने मान्छे त्यतातिर दिमाग लाउँछ क्या। अब त्यो चिनसँग पनि भयो, भारतसँग पनि भयो, अब यो भारतलाई मात्र नछुने चाहिँ कतिवटा होलान्, चिनलाई मात्र नछुने कतिवटा होलान् भन्ने कुरा झन् इम्पोर्टेन्ट हो है।
मैले पनि त्यही सोचेको।
अब यो भारतलाई मात्र नछुने भनेको चाहिँ 50वटा खानेर है, भारतलाई नछुने भन्नु भने 50वटा खान, कुरो बुझ्यो। अनि चिनलाई नछुने भन्नु भने 62वटा खान, चिनलाई नछुने भन्नु भने 62वटा खान, भारतलाई नछुने भन्नु भने 50वटा खान है त। अब हामी अलिकति, किनभने सिमानाको कुरा पनि पढ्नु भनेको छ थोरै है हामीलाई त्यो कोर्समा, त्यहाँ अघि टपिकमा सिमाना पनि छ होइन सिलेबसमा। अब हामीले अवस्थिति अलिअलि कुरो बुझ्यो नि है, अवस्थिति बुझ्यो नि कुरो, म अहिले अरू पनि भनिदिउँला बाँकी कुराहरू
सर यस्तो आउँछ कि नै सर, जस्तै सर जोनको
बुझ्यो सर।
पछि
बोर्डरलाई नछुने जिल्लाहरू भनेर सर यस्तो।
आउँछ भाइ, त्यो पनि म भन्छु है त, आउँछ आउँछ किन आउनु। जोनको त अब त्यो त खै के गर्नु, जोनको पढाउनु र
नै सर जोनको बोर्डरलाई नछुने
सर जोन त खारिज भयो
तर
जिल्लाहरू भनेर।
सर, सुन्नु न, यस जोन त खारिज भयो, अब पढ्न पर्दैन भन्ने सुनेको थिएँ मैले त, मध्ये
हजुर।
पढ्न त पर्दैन होइन, इतिहास हो त्यो सोध्दैन पनि क्या, किनभने मान्छे अपडेट हुनलाई गाह्रो पनि छ, त्यही कारणले भन्नु पऱ्यो नि म भन्ने होला है, तर नपढ्दै राम्रो होला जस्तो लाग्छ है मलाई।
डिभिजन हुन्छ।
त्यस्तो अञ्चलकै पढ्नुपर्छ भनेर चाहिँ सिलेबसले पनि भनेको छैन है, प्रदेशको चाहिँ पढ भनेकै छ है, त्यतातिर नहुनेतिर चाहिँ बल नगरौँ नि त है त। ल ल ल, अब त्यो भयो है।
हुन्छ सर, हुन्छ।
अलिकति सिमानाको कुरा बुझौँ।
तिमीले आफ्नो दिमागमा नेपालको नक्सा क्रिएट गर है, आफ्नो देशको नक्सा। आफ्नो देशको नक्सा क्रिएट गरिसकेपछि तिमी हेर सिमाना, जस्तै तिमीलाई थाहा छ, हिजो अस्ति पनि भनेको कुरा हो, यो जहिले पनि दोहोरिने रहने कुरा हो, किनभने सोधी पनि रहन्छ दोहोरिएपछि, विवाद पनि यसैमा, देशको विवादै यसैमा छ अहिलेसम्म। अब जस्तै एङ्ग्लो नेपाल वार होइन, 1814 देखि 1816 भएको एङ्ग्लो नेपाल वार, त्यो एङ्ग्लो नेपाल वार इन्डिङ गर्न हामीले 3 मार्च 1816 मा सुगौली सन्धि गऱ्यौँ। त्यसपछि यो सुगौली सन्धि लागू भएको 4 मार्च 1816 मा हो, 1816 मा हो। तर हामीलाई एउटा कुरो के थाहा छ भने हामीले बहादुर शाहको बारेमा पनि हामीले पढ्नुपर्छ, पृथ्वीनारायण शाहको बारेमा पनि पढ्नुपर्छ। तर अहिले हामी त्यो बहादुर शाह र पृथ्वीनारायण शाहको कुरा गर्दैनौँ, किनभने हामी अहिले सिमानाको मात्रै कुरा गर्छौँ। जस्तै हाम्रो ग्रेट नेपाल भन्ने हाम्रो जुन पूर्वमा टिस्टा पश्चिममा काङ्गडासम्म फैलिएको थियो भन्ने गीत हुन्छ नि, जुन छ नि, त्यो पूर्वमा टिस्टा पश्चिममा काङ्गडासम्म फैलिएको भन्ने कुरामा चाहिँ हाम्रो देशको क्षेत्रफल त्यो बेला चाहिँ 2,67,575 स्क्वायर किलोमिटर थियो। त्यो बेला चाहिँ 2,67,575 स्क्वायर किलोमिटर थियो। तर पछि फेरि के भयो त भन्दा युद्ध हुँदै आउँदाखेरि हामी सतलजसम्म आयौँ। त्यो सतलजसम्म आउँदा चाहिँ नेपालको क्षेत्रफल त्यो पनि कायम गर्न खोजेको थियो, त्यो पनि, तर विवाद भयो पछि विभिन्न कारणले होलान् त्यो बेलाका आन्तरिक समस्याहरू। त्यो बेला हामीले गर्न खोजेको चाहिँ सतलजसम्म थियो। सतलजसम्म चाहिँ 2,04,516 स्क्वायर किलोमिटर, 2,04,516, काहीँ काहीँ 917 पनि भेटिन्छ है, काहीँ काहीँ बुकमा 2,04,917 स्क्वायर किलोमिटर हो भन्ने पनि भेटिन्छ, किनभने यो विवादितै कुरा हुन् है। तर मैले चाहिँ 2,04,516 भेटेको छु र यो सोधेको एकचोटि सोधेको जस्तो पनि लागिरहेछ मलाई क्वेसन, यो सतलजसम्मको हो। अनि अब हाम्रो यो कुरा गर्दाखेरि एउटा अन्तर्राष्ट्रिय सिमाना भन्ने छ क्या, एउटा सिमाना अन्तर्राष्ट्रिय, किन हाम्रो देशको भारतसँग कुन कुन सिमाना जोडिएको छ त, कहाँ कहाँसम्म जोडिएको, चिनसँग कति जोडिएको छ त भने, अनि हाम्रो देशको टोटल अन्तर्राष्ट्रिय सिमाना कति हो त भन्ने कुरामा तिमीहरूलाई हामीलाई सोधेको क्वेसन पनि हो, किन भन्दा अन्तर्राष्ट्रिय सिमाना कति छ नेपालको भनेर हामीलाई सोधेको क्वेसन पनि हो। जस्तै अब हाम्रो देशको अन्तर्राष्ट्रिय सिमानाको कुरा गर्दा 2926 किमी, 2926 किमी, यसलाई चाहिँ माइलमा पढ्दा एकदमै सहिलो छ, 18 18 माइल, 18 18 माइल भन्छ, 18 18 माइल, 18 18 माइल, 2926। अब त्यसपछि हाम्रो भारतसँग मात्र कति त भन्दा, भारतसँग मात्र कति त भन्दा 1690 किलोमिटर, अनि माइलमा भन्दा 1050 माइल। अनि त्यसपछि हाम्रो भारत चिनसँग चाहिँ 1236 माइलमा 668, अनि 668 है माइलमा चाहिँ। अनि अब एउटा कुरा, जस्तै हाम्रो देशको सिमाना तेस्रो देशसँग जोडिएको चाहिँ एउटा बङ्गलादेश हो तेस्रो, अनि चौथो भनेको भुटान हो। त्यसलाई हामीले एउटा चिकनेस भन्छौँ क्या यसलाई है, एउटा कनेक्टेड नाम हो। नेपालभन्दा बङ्गलादेश 27 किलोमिटर टाढा छ, नेपालभन्दा भुटान 32 किलोमिटर टाढा छ है। अनि हामीले यो काठमाडौँबाट विभिन्न देशको साग राजधानीको दूरी पनि पढ्नुपर्छ, पढ्नलाई चाहिँ त्यसैमा सिमानामै पढ्नुपर्छ पढ्ने कुरामा चाहिँ है। कुरो बुझ्दैछ नि है? कुरो बुझ्दैछ? कुरो बुझ्यो?
बुझ्यो सर, बुझ्यो।
ल बुझ्यो। अब हामी अलिकति सिमानाको कुरा सकेपछि थोरै हामी प्रमाणिक समयतिर जाउँ है त। अब हजुर,
कहाँबाट के बङ्गलादेश 27 किलोमिटर हो, यो जान्न पर्यो।
ए कहाँबाट भनेको चाहिँ यस्तो हो क्या, जस्तै ए कहाँबाट भनेको यो इलामबाट हो, इलामबाट, इलाम,
सर अस्ति
इलामको भूभागबाट त्यसलाई हामीले चिकनेस भन्छौँ क्या, चिकनेस भन्छौँ यसलाई हामीले है। त्यो ठाउँको नाम चाहिँ
जीके पढाउने सर।
27 किलोमिटर, 27 किलोमिटर।
भुटान चाहिँ 32।
सर सुन्नु न,
अनि भुटान चाहिँ 32। भन न, भन।
सर सुन्नु न, अस्ति भर्खर क्याडेटमा आएको क्वेसन हो है यो, एकदम मलाई एकदम नआएको क्वेसन हो होइन।
भन न ल।
यो नेपालले इन्डियाको सबैभन्दा बढी कुन प्रदेशसँग सिमाना जोडेको छ? नेपालले इन्डियाको
ओके, यो क्वेसन भनिदिन्छु।
युपी।
सबैभन्दा बढी।
ल ल ल, ओके, म यो क्वेसन भनिदिन्छु। पहिले यो क्वेसन भन्नुभन्दा अगाडि म तिम्रो कुन कुन प्रदेश कहाँ कहाँ जोडिएको छ पनि म पहिले क्लियर गर्छु अनि भन्छु ल आन्सर चाहिँ। ल यही कुरा भन्छु है त म।
ल ल, जस्तै के छ भने तिम्रो दिमागमा एउटा नक्सा बनाऊ, इस्ट वेस्ट नर्थ साउथ, त्यो लेख्न तिमीहरूलाई आउँछ नै है। कुन साइडलाई इस्ट भन्छ, कुन साइडलाई नर्थ, कुन साइडलाई साउथ, कुन साइडलाई वेस्ट भन्छ भन्ने कुरा